सबलाई फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह। हामी आराधनाको भागमा आइसकेका छौँ। हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। आराधनामा जानुभन्दा अगाडि म हजुरहरूको सामुन्ने भजन सङ्ग्रह 145को वचनहरू यहाँ भन्न गइरहेको छु। शीर्षकमा यसरी लेखिएको छ, प्रशंसाको गीत। हे परमेश्वर मेरो राजा, म तपाईँको नाउँ उच्च पार्दछु। म तपाईँको नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा तपाईँको नाउँको स्तुति गर्नेछु। आमेन। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्तालाई तपाईँको कार्यको प्रशंसा गर्नेछ। तिनीहरूले तपाईँको शक्तिशाली कार्यको घोषणा गर्नेछन्। आमेन। साँच्ची नै हामी पनि यो समयमा चाहिँ परमेश्वरको त्यो कार्यहरूलाई घोषणा गर्न आएका छौँ। उहाँलाई महिमा, उहाँलाई प्रशंसा आएका छौँ र यो समय चाहिँ हामी सबै कुराहरू चाहिँ छोडिकन परमेश्वरको आराधनामा जानेछौँ। उहाँको दरबारमा चाहिँ प्रशंसाको भेटीहरू बोकिकन परमेश्वरलाई आराधना गर्नेछौँ।
रमाउँदै, हजुरको हात समाउँदै, असल पोथी रमाउँदै, हजुरको हात समाउँदै, दाइँ गर्ने नाच्ने अग्निमा, मलाई हेरेर सिंहासनमा नाच्दै, दाइँ गर्ने नाच्ने अग्निमा, मलाई हेरेर सिंहासनमा, तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँमा खसेको देखेर, नाच्दै गाउँदै परमेश्वरलाई आराधना दिन थालौँ। प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँमा खसेको देखेर, महिमाको बादल प्रभु यही ठाउँमा बसेको बिहान नभएसम्म, छाया हराउँदै नगएसम्म, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई। आराधना गरौँ। आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई। जीवन यो आराधनाले सजाउँदै तपाईँकहाँ आउँदैछौँ। दाउदको ढलेको बासस्थान बनाउने तयारी गर्दैछौँ। जीवन यो आराधनाले सजाउँदै तपाईँकहाँ आउँदैछौँ। दाउदको ढलेको बासस्थान बनाउने तयारी गर्दैछौँ। एउटा खाँचो छ न्यायको, अर्को खाँचो धार्मिकताको। एउटा खाँचो छ न्यायको, अर्को खाँचो धार्मिकताको। अनन्तको सिंहासन हेर्न हामी आउँदैछौँ। जीवन यो आराधनाले सजाउँदै तपाईँकहाँ आउँदैछौँ। दाउदको ढलेको बासस्थान बनाउने तयारी गर्दैछौँ। एउटा खाँचो छ न्यायको, अर्को खाँचो धार्मिकताको। अनन्तको सिंहासन हेर्न हामी आउँदैछौँ। जीवन यो आराधनाले सजाउँदै तपाईँकहाँ आउँदैछौँ। दाउदको ढलेको बासस्थान बनाउने तयारी गर्दैछौँ।
जीवन यो।